Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला। म पनि यहाँ सन्चै छु एकदम है। तर गर्मी चाहिँ लास्टै बढ्यो है। म चाहिँ भर्खर गाउँबाट आएको कि है। अनि गाउँमा चाहिँ अब भोलिदेखि खोयो छ नि त गाइज है। गाउँमा चाहिँ भोलिदेखि खोयो छ, तर त्यो भ्लग चाहिँ कहिले आउँछ थाहा भएन। यो भ्लग पनि कहिले आउँछ त्यो पनि थाहा छैन कि मलाई होइन। एडिट गर्ने टाइमै छैन। अनि त्यही भएर यसो बाइकको लागि सामान आएको थियो कि पोखरादेखि। हाम्रो यहाँ सुदीप दाइले अस्ति चाइनाबाट सामान मगाउनु भएछ नि त होइन। दाइले होइन लिएर आउनु भएछ सामानहरू बाइकको लागि होइन। अनि यसो हालिदिइहालौँ न त भनेर मेरो सोच आइहाल्यो कि है। त्यही भएर चाहिँ म यहाँ हालिदिनु लागेको है। तपाईँहरूले यसो देखिसक्नु भयो होला तपाईँले यहाँ टाइटलमा चाहिँ है। मैले चाहिँ यहाँ मगाएको चाहिँ यो स्विङ आर्मको कभर हो। मैले मगाएको चाहिँ ठ्याक्कै यहाँ हुनेवाला कभर के, यो त्योवाला कभर चाहिँ मगाएको हो मैले चाहिँ है। तर फिट हुन्छ कि भन्ने कुरा अलिकति डर लाग्यो कि मलाई है। फिट भएन भने चाहिँ अलिक झ्याउ हुन्छ नि त। अब चाहिँ के कसो हुन्छ है गएर हेरौँला होइन। किनभने पहिला चाहिँ यहाँ पेट्रोल हाल्न जानु छ। पेट्रोल हाल्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा कुरा देखाउँछु मैले यहाँ। मेरो यहाँ नयाँ नयाँ फग लाइट है, बवाल छ यो फग लाइट चाहिँ है। हालिदिनु भएको चाहिँ फेरि रोशन दाइले हो, फेरि रोशन दाइले होइन। बाइकको लुक्स पनि बवाल देखिरहेको है कसम। हेर्न सक्नुहुन्छ कि मेरो बाइक चाहिँ दामी देखिरहेको। तर यार बाइकले अझै पनि बवाल बनाउने कि सामान नयाँ नयाँ हालेर कि है। अरू त त्यही नै हो। यस्तो छ, हेर्नु सक्नुहुन्छ लुक्स चाहिँ माथिबाट यस्तो देखाइदिउँ न तपाईँहरूलाई पनि है। ल पेट्रोल पम्प गएर भेट्नुपर्छ गाई चाहिँ। पेट्रोल त हाल्नै पऱ्यो, पानीले बाइक चल्दैन है। कस्तो साह्रो यार, गर्मीले त मर्नु आयो। यस्तो चरो घाम छ कि यतातिर हेर्नु सक्नुहुन्छ है। पेट्रोल चाहिँ फुल भयो कि होइन, 600 भयो। खाना यो चाहिँ कस्नुपर्छ मजाले है। यहाँ दाइहरूले अस्ति नै यहाँ पेट्रोल नल्याएर मलाई यहाँ टेन्सन पाराइदियो यार, बाइक चलाउनु नपाएर। ल अब चाहिँ ट्याङ्की फुल भयो, अब भोलिसम्म त पुग्छ मजाले। ए तेरो चाबी अफ गर्नु कति गाह्रो हो। सामान आउने चाहिँ मेरो यहीँ नै हो कि है। हेर्न सक्नुहुन्छ सामान चाहिँ अब बोकेर लान सक्छ सक्दैन भन्ने कुरा मैले चाहिँ है। दाइहरू कता छ फेरि, दाइहरू हुनुहुन्न क्या हो यहाँ? किन हो किन सामान त मलाई किन त्यही जस्तो लाग्छ मेरो सामान चाहिँ है। कता छ है, ओ कहाँ हो त नि दाइहरू चाहिँ, ढिलो भइरहेको बेलामा। ल म दाइहरूलाई खोजेर आउँछु यहाँ। सामान चाहिँ पाइयो कि है। ए हेलमेट चाहिँ बिर्सिनु भएन कि फेरि। सामान चाहिँ पायो, सामान चाहिँ यही नै हो फेरि है। यत्रो ठुलो छ कि सामान, तर गरुङ्गो चाहिँ छैन है। भन्नै पर्दा हो भने चाहिँ गरुङ्गो छैन। ओ my God, अब कसरी लैजाने कुरा हो कि मेरो। अब यत्तिकै बिचमा हाल्यो होइन, यसरी बिचमा हाल्यो लग्यो। अब के गर्नु त, अरू उपायै छैन अब यहाँ। पस्दैन होला अब, यत्तिकै हाल्नु लैजाने अब। कुनै आहा हो र, ल ठिक छ।
पुरा।
ल यो सामान चाहिँ मलाई यहाँ सुदीप दाइले पठाइदिएको हो कि होइन। ल यो त यो किन चाहियो र, यो किन चाहियो र होइन। ल सामान चाहिँ यही नै हो है, दामी छ है। तर त्यो ढुङ्गामा ठोक्यो भने यो ठोकिन्छ, अरू यो चाहिँ स्क्र्याच खान नि त होइन। तर ठिकै हो, 2000मा यतिको त होइन। बाइकमा मड स्विङ आर्ममा ल त्यही नै हो। दाइले यहाँ दुइटा स्टिकर पनि पठाइदिएको छ कि होइन। ल सामान चाहिँ यही नै हो है, जस बबाल छ। ल अब चाहिँ सामान हाल्न लाग्यो कि होइन। तर के जन्तु हो यार त्यो यार, तिमीले फालिदियो होइन। ल बाबु मिलाउ त मिलाउ, कस्तो डर लाग्ने।
यसरी यसरी बसाउने हो कि टक टक।
कटक कटक गर्न त डर पो लाग्दो रहेछ, मुटु दुख्दो रहेछ यार कटक कटक गर्दा त
हो।
है। तेरिका
के भयो भाइको बाइक फेरि?
यो हालिदिनु लाग्यो दाइ यार।
हो, कहाँ गएर आएको त?
म उता सिउडुवारतिर अघि कटक कटक गर्दा डर लाग्दो रहेछ सुरज है।
हो, लाग्दैन डर।
तिमीलाई पो लाग्दैन त, यत्रो महँगो पऱ्यो भाँच्यो नि यहाँ बर्बाद हो नि। तर बबाल देख्दो रहेछ है। तर कसम यसको चाहिँ हल्का कस्तो कस्तो हुँदो रहेछ। ए भयो भयो यार, यो फिट भइहाल्यो नि। अघि यो फिट नभएर रहेछ, तर सही देख्दो रहेछ यार यो त, दामी हो यार। यहाँ त स्टिकर हान्दा पनि सही हुन्छ कि। यता उग्लो फेरि एकदम कसम के हो के हो यार। ल यता हुन्छ हुन्छ। ल
ए नदेखाउनु।
म ठ्याक्कै भयो नि फिटिङ त है सुरज। ल यति भएपछि त बवाल हो नि त। अहिले हालेपछि फिटिङ देखाउँछु म तपाईँहरूलाई है। यता चाहिँ त्यति साह्रो राम्रो लक नरहेछ कि होइन, त्यही भएर चाहिँ यहाँ अलिकति गाह्रो पऱ्यो यहाँ सुरजलाई हाल्नलाई होइन।
ल
सुरज के हो त, फुस्किन्छ क्या हो यार?
होइन, गयो फुस्किन के यहाँ लग्छ।
यो त ग्याप बस्यो नि त बाबु, यो त ग्याप बस्यो यार। के यही साइडमा बाँध्नु पर्ने रहेछ यार है? फोन सक्छ सक्दैन अब तिमीले?
कहाँ यहाँ
अँ ए यहाँ त मिल्दैन फेरि है।
मिल्दैन कि, चिप्लिन्छ।
त्यही त नि,
यहीँ हालिदिउँ के, हालेर अलिकति
त्यहाँबाट स्वाट्ट जाला नि फेरि बर्बाद होला यार फुस्केर। यहाँ अलिकति लग्नु रहेछ है।
भेगा हालिदिउँ के, भेगा टालिदिउँ के,
हँ हैट कहाँ टाल्छ?
काटिदिउँ।
छिटो छिटो छिटो, ल ल ल ल हो र भने ल ठिक छ, ल काटिदिइहाल नि त भनेपछि। ल ऊ भने होइन, मैले भन्दै थिएँ तिमीलाई यार, हल्का यताबाट तान्नुपर्छ क्या त्यसलाई। यहाँ लग्नु हुँदो रहेछ यार, फोन आउँछ आउँदैन त्यो अब। है तेरो एकछिन कुर्नु पर्ने भयो ल भनेपछि। फाइनल लुक चाहिँ यस्तो आयो है बाइकको, कालो कालो बल देखेर। अब चाहिँ यहाँ माथि एउटा स्टिकर दिनुपर्छ कि, यहाँ स्टिकर चाहिँ भयो। यहाँ फेरि खुकुरी चुरोट लिन आएको कि है, होइन अङ्कल? चुरोटको सर्टेज भयो बेला हाम्रो यहाँ अङ्कलहरू चाहिँ खुकुरी चुरोट छ है फेरि है। त्यही भएर चाहिँ म यहाँ चुरोट लिन आएको। म पनि यहाँ जसरी पनि चुरोट लिएर आइज भनेर आएको है। मेरो बाइक चाहिँ बाहिर छ फेरि, यहाँ झिमिक झिमिक मारेर हेर्नु बत्ती, झिमिक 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 पारेर रातो बत्ती है। आयो चुरोट है, अब झोलामा हालिहाल्नु पऱ्यो होइन, अनि भागिहाल्छु म चाहिँ है। तेरिका गाह्रो छ है, के गर्नु है, चुरोट लिएरै जानै पऱ्यो घरमा, अब गाह्रो छ जिन्दगी गरेटोमा आउने। यहाँ फ्यानहरू चाहिँ भेटियो कि है।
भिडियोमा हाल्ने हामीलाई।
ठिक छ भाइ, यता अगाडि आऊ, यता अगाडि आऊ।
नमस्ते।
तिम्रो नाम के हो?
बिहान, मेरो नाम विवेश।
विवेश। अनि तिम्रो नाम? अनि तिम्रो नाम?
मेरो नाम विश्वास।
हो र? ल ठिक छ। कसरी चिन्यौ त नि तिमीले मलाई?
हामीले तपाईँको भिडियो हेरेँ, सब्सक्राइब गरेँ।
हो र? ल भनेपछि भरे 6 बजे अब भ्लग आउँछ होइन, भ्लग हेर ल।
ल।
ल
ए हामी लाइक हानिदिन्छौँ।
हो र? ल कमेन्ट पनि गर ल भरेदेखि चाहिँ है।
ल कमेन्ट भिडियो हामीलाई ब्याक दिनु नि।
ल ओके, ल बाई बाई।
Bye bye bye.
म तपाईँहरूलाई एउटा नम्बर देखाउँछु ल गाइस। आमामा यस्तो बवाल नम्बर आएको क्या मेरो बाइकमा चाहिँ अहिले है, ट्याक्क देखाउँछु तपाईँहरूलाई। हेर्नु न है, 11111 है, कस्तो बवाल नम्बर हो क्या यार, 11111। आहा हेर्दाखेरि खतरा है। ठ्याक्क 11,111 किलोमिटर गुड्यो मेरो बाइक चाहिँ है आजदेखि चाहिँ। तर 11111 भयो कि है, है तेरि खतरा नम्बर हो नि यो त। अब भोलिदेखि चाहिँ हाम्रो गाउँमा यहाँ घाटु खोइ सुरु हुँदैछ है, मतलब सुरु हुँदैछ भन्दा नि भोलिदेखि हो घाटु खोइ चाहिँ है। अनि बोर्ड चाहिँ यो भइहाल्यो है, घाटु खोइ कार्यक्रम स्थल जाने बाटो है, ठ्याक्क यहाँ तल जानुपर्छ। हाम्रो यहाँ इन्ट्री गेट चाहिँ यहीँबाट हो फेरि है। ठ्याक्क मिठो पार्किङ छ फेरि यता वरिपरि चाहिँ। ठ्याक्क यहाँ पनि बस राख्ने मिल्यो, तलदेखि बस तलतिर पनि बस राख्ने मिल्यो कि होइन। ल यस्तो छ है, यतातिर चाहिँ बाइकको लागि मात्र पार्किङ हो फेरि है। यो चाहिँ हाम्रो यहाँ घाटु खोइको इन्ट्री बोर्ड हो यो चाहिँ है, इन्ट्री गेट भनौँ न मतलब है। ल क्यामेराम्यान हल्का नजिक आउनु पऱ्यो है, छिटो फास्ट है फास्ट। अनि ठ्याक्क इन्ट्री गेट पछि चाहिँ यस्तो हुन्छ फेरि है हाम्रो यहाँ मौरी गाउँ गहते सुन्दर बजार 5 लमजुङ भनेर है। हल्का नजिक फोकस गरेर देखाइदिउँ यहाँ चाहिँ है। ल अब हल्का ब्याक है, जस यस्तो मजाले बनाएको छ कि है, हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। आहा हेर्नु त है कस्तो दामी छ कि है यहाँ मौरीको चाहिँ है, गुरुङ ड्रेस लगाएको मजाको है, जस बवाल छ है। आहा हेर्न सक्नुहुन्छ है। हाम्रो यहाँ खोइ भोज कार्यक्रम चाहिँ तलपट्टि भवनमा हो, अनि यहाँ पनि हुन्छ। अनि केटाहरू चाहिँ यहाँ काम गर्दैछ मजाले है। भोलिको लागि चाहिँ यसो हातमा दिनको लागि चाहिँ है यहाँ फुलहरू पनि रेडी भइसकेको छ मजाले है। हेर्न कस्तो दामी देखेको कि, आहा हेर्दा नै लिखदिउँ लिखदिउँ जस्तो हुने कि है। हेर्न नजिकबाट झन् है तेरिका कस्तो दामी देखेको कि, आम्मामा यार बवाल हो यार। ल अब चाहिँ यहाँ बुढोहरूको जुट्का हुँदैछ है, यहाँ चाहिँ बच्चाहरू नाच्दैछ मजाले है। यस्तो हुँदैछ अहिले चाहिँ है। हामी चाहिँ खाना खाएर पनि आएको। ल यस्तो हुँदैछ जे होस्।